लगाएर यो साग हो। आज हामी साग यहाँ चाहिँ हामी कहाँ जान लाग्दै भन्नु त,
हामी अहिले के भन्छ गर्वाधरी।
गर्वातिर एकदम हिउँ खेल्न जान लाग्यो। हिजो पाइएन हिउँ खेल्ने भन्ने रहर थियो, आज चाहिँ हिउँ छ कि छैन हेर्न यसो लगाएर हेर्न जान लाग्यो। हिउँ भयो भने खेल्ने हो हिउँ, नत्र भने नभयो भने त्यसै फर्केर आउने हो। यसो छ साग हाम्रो गाउँ चाहिँ यहाँ तल। यात्रा आज दुई भाइको है, पुरै गर्वातिर ऊ पारी यहाँ।
बाख्रै हो कि वनको हो? वनकै हो कि घरकै हो?
लगाएर यो चाहिँ खालपोट। दा यात्रा कस्तो लाग्यो?
यात्रा ठिक छ जे अहिलेसम्म होइन।
है? चस्मा सस्मा लगाएर हिरो पल्टिनु भएको थियो।
ए
अनि अब यहाँबाट हुन्छ हाम्रो गर्वै पुग्ने होला दाइ।
अझ पुग्नुपर्छ नि गर्वातिर यसो हिउँसिउँ खेलेर होइन, फर्किनुपर्छ टोली।
ए पुरै हिमाल यसरी हिउँ छ, यस्तो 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 छ। यो चाहिँ हिमाल पारीको जिल्ला रुकुम पूर्व जिल्ला हो। यति दामी छ नि हिउँ, एकदम यस्तो दामी र यहाँबाट यस्तो दामी देखिने रहेछ कि पुरै यस्तै हिमालको तल काखमुनि भएको केटीसँग बिहा गर्ने मन छ मेरो इच्छा, त्यो इच्छा पुरा गरिदेऊ न भगवान् भन्ने हुन्छ क्या। त्यस्तै त्यहाँका केटी यस्तै हिमाल बलिरहेको हुन्छ, त्यस्तै बल्छन् क्या त्यहाँका केटी टलक्क टल्केर, त्यही भएर हो क्या। ए अच्छा यहाँ हिउँ अलिअलि छ कि भन्ने आयो, त्यही पनि अलिअलि त छ हिउँ, यो खेलिन्छ। यहाँबाट चाहिँ दामी हिउँ देखिरह है, यस्तो हिउँ छ यता नु। हिजो हिउँ खेल्न नआउनु नपाए पनि आज चाहिँ हिउँ खेल्न आऊँ भने त यार यस्तो हल्का बिलाइयो छ हिउँ फेरि, दामी हिउँ अलिअलि बचाएको छ यता। ए पारिबाट देखिरहेको थिएँ हिउँ, यस्तो हिउँ परेको कि। ओ ओ ओ ओ ओ तिमी मेरो सुन्दर। यो चाहिँ गर्वा पुरै यस्तो दामी बाटो छ, त्यहाँ पारी हिउँ परिरह यस्तो दामीसँग। यहाँ चाहिँ हामी घुम्न आएको आज। यस्तो दामी छ नि, यस्तो हावा लाग्ने चाहिँ सर हावा लागिरह। अनि यहाँ चाहिँ साग गाउँ यस्तो दामी देखिरह, साग हो यो सुन्दर साग गाउँ। यहाँ चाहिँ तल हाम्रो गाउँ यस्तो, यहाँनिर यस्तो दामी छ नि, मनै रमाउँछ यस्तो प्रकृतिमा रमाउने मान्छे आफू त। हल्का हल्का रमाउनुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ। जहिले नेपालमा बसेर पुग्दैन होइन, फेरि बस्यो बेला चाहिँ यसो लाएर घुम्नुपर्छ प्रकृतिमा। सधैँ नेपाल बसेर त पुग्दैन हामीलाई। त्यसो लाएर हिउँ खेल्ने भनेर आएको, हिउँ चाहिँ बिलाइसकेको छ यहाँ चाहिँ माथितिर अलिअलि छ हिउँ। अनि टक्क लाएर हो यहाँ चाहिँ यस्तो हिउँ छ, यतातिर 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 अरूतिर छ। घाम टक्क लाएर दामीसँग लागिरह, चिसो मौसम छ, तातो न्यानो गर्ने घाम लागिरह। अनि लाग्छ रमाइलो लाग्छ कहीँ एकदम सुन्दर ठाउँमा घुम्न, मन रमाउन, बोर भएर यस्तै ठाउँमा बस्दा आनन्द बेग्लै क्या। हो यहाँ कृषि खेती यस्तो छ, पुरै लाएर कृषि खेती, काउरी बन्द घर, यस्तै सुनसानमा बस्ने रमाइलो बेग्लै।
हुँदैन यिनीहरूको त।
ओहो दाइ पुरै यस्तो हिमाल देखिन्छ कि यहाँबाट, यस्तो हिमाल देखिन्छ कि दामी देखिन्छ हिमाल पुरै। लुम्बिनी प्रदेशको के अरे हिमाली जिल्ला भनेर रुकुम पूर्वलाई चिनिन्छ। ऊ यो पछाडि देखिया चाहिँ पूर्वी रुकुम, पूर्वी रुकुममा हिउँ यस्तो दामी परेको छ।
रुकुमलाई त हिमाली जिल्ला भन्छ, तलसेपमै हिउँ लाग्छ अहिले।
हामी चाहिँ पश्चिम रुकुममा छौँ, चाहिँ पूर्वी रुकुम हो है। उता छेउको पश्चिम र पूर्वीको सिमानामा आएर एकदम एक झल्को फोटो ख्यास खिचिसक्यौँ हामी।
साथै हिरो
ल
हेर्न आउनु राम्रै
पुरै हिउँ खेलेर आइसक्यौँ, पुरै एकदम अलिअलि हिउँ रहेछ, एकदम हिउँ त खेलियो, चिसो बस्नै भयो। ल हाम्रो भ्लग राम्रोसँग हेर्नु होला होइन विष्णु दाइ?
जस रमाइलो भयो होइन, धेरै त भएन।
रमाइलो भयो, हल्का थोरै रमाइलो, धेरै त भएन। हिउँ बिलाएछ, हिजो आउन पाइनँ, आज आइयो, त्यही पनि अलिअलि हिउँ छुइयो, त्यही हो। हामी यो सालको हिउँ छुइयो, त्यही हो, बास बाई। कहाँ ए घुम्ने घुम्ने। यहाँ चाहिँ पुरै भेडाहरू छन् है, यस्तो भेडाहरू यिनी भेडा गोठालोको हुन्। यहाँ चाहिँ सुनिल दामीसँग भेडा गोठा आउने, भेडा पाल्ने बस्ने रमाइलो हुन्छ। यहाँ चाहिँ तकसेराबाट आउनुभयो अरे होइन, यहाँ पुरै भेडा ग्वाला यस्तो दामी छन् नि भेडाहरू।
मिस्टर सुनिल पाल्ने यहाँका राजा।